दुर्गा प्रसाईं नेतृत्वको राष्ट्रियता धर्म संरक्षण र नागरिक बचाउ महाअभियान र सुशीलमान शेरचनको नेतृत्वको नेपाली कांग्रेस (बीपी)ले आन्दोलनमा सहकार्य गर्ने भएका छन्। आइतबार बिहान भक्तपुरको मध्यपुर ठिम स्थित प्रसाईंको घरमा दुई पक्षबीच सहकार्य सम्बन्धी 6 बुँदे सहमतिमा हस्ताक्षर भएको हो। नेपाली कांग्रेस (बीपी)का सभापति सुशीलमान शेरचनले दुर्गा प्रसाईं पक्षबाट सहकार्यको प्रस्ताव आएको र आफूहरू त्यसमा सहमत भएको बताए। हामीले 2083 सालदेखि आन्दोलन थाल्ने तयारीमा थियौँ, तर दुर्गा प्रसाईंले मङ्सिर 6 गतेदेखि सुरु गर्ने आन्दोलनमै सहकार्य गरौँ भनेर प्रस्ताव आयो र हामी त्यसमा सहमत भयौँ, शेरचनले भने। सम्झौता पत्रमा राष्ट्र, धर्म र नागरिक सुरक्षाको सम्मान गर्दै कुनै पनि विभाजनकारी र हिंसात्मक कार्य नगर्ने उल्लेख छ। सहमति अनुसार आगामी मङ्सिर 6 गतेदेखि सुरु हुने भनिएको देशव्यापी आन्दोलन र जनजागरण अभियानमा नेपाली कांग्रेस (बीपी)का नेता, कार्यकर्ता तथा समर्थकहरू सक्रिय रूपमा सहभागी हुनेछन्। आन्दोलनका क्रममा नेपाली कांग्रेस (बीपी)लाई आफ्ना झण्डा, नाराहरू, प्रचार प्रसार सामग्री र सङ्गठनात्मक पहिचानसहित अभियानमा सहभागी हुने स्वतन्त्रता हुनेछ। आन्दोलनका कार्यक्रमहरू प्रभावकारी बनाउन दुवै पक्षका प्रतिनिधिहरू सम्मिलित संयुक्त समन्वय समिति गठन गर्ने समेत सहमति भएको छ। नेपालको स्वाधीनता, राष्ट्रियता, धर्म, लोकतन्त्र र नागरिक अधिकारमाथि परेको आन्तरिक तथा बाह्य चुनौतीका प्रतिवाद स्वरूप जनजागरण आवश्यक रहेको भन्दै उनीहरूले साझा सहकार्यमा आधारित अभियान सञ्चालन गर्ने जनाएका हुन्।